नेपालीको बेहोरा छैन पो।
खायो भने पिसाब आउँदैन अरे।
Hello everyone, welcome to my another vlog. आज चाहिँ हामी
जुत्ता बाटा
अरुण थानसम्मको हाम्रो चाहिँ यात्रा हो यो। हामी चाहिँ मै पनि जाँदैछौँ होइन, पिकनिक, मिनी पिकनिकै हाम्रो चाहिँ आजको घुमी घुमाइ हो होइन। के को हतार परेको परेको होइन हामीलाई। अनि उहाँ चाहिँ गाडी कुदाउँदै हुन्छ। हामी चाहिँ अरुण थानसम्मको यात्रा हो। यो चाहिँ मिनी भ्लग हो साथीहरू, सपोर्ट गरिदिनु होला, साथ दिनु होला होइन। हाम्रो केटाकेटीहरूको अहिले समर भ्याकेसन चलेकोले हामीले चाहिँ छुट्टीको सदुपयोग गर्दैछौँ। अनि यसो फ्री टाइममा इन्जोय गरौँ न भनेर आज मङ्गलबार, हाम्रो चाहिँ मङ्गलबार यहाँ बन्द हुन्छ, त्यही भएर हामी चाहिँ इन्जोय गर्नलाई चाहिँ बाटो लागिरहेको छौँ। मौसमले साथ दिन्छ कि दिँदैन थाहा छैन, पानी पऱ्यो भने बिजोग हुन्छ है। छाता त बोकेको छौँ, तर अब हेरौँ। हामी चाहिँ पिकनिक भन्दा नि हुन्छ, यसो हरियाली हेर्न उँभो जाँदैछौँ। यहाँ गर्मी भएकोले आरती होटलको पछाडिको बाटो हुँदै जाँदैछौँ होइन। पिकनिक स्पोट चाहिँ कुन अरे?
चुली डाँडा।
चुली डाँडा। मलाई चुली डाँडा भन्नु न। कति राम्रो हरियाली, हाम्रो गाउँघरहरू कति आनन्दमय छ के। अझै यो यता पारी माल्टा पारीको भ्यू चाहिँ दामी देखिन्छ नि अहिले। अब घाम चाहिँ लागेको छैन, फिलिली छ अरे माथि अरुण थरसम्मको बाटो फिलिली छ अरे। बाबा कहिले लाने हामीलाई?
अरुण थर्काको यो नि अब अलिक पछि हामी अब पछि चाइना पिकनिक जान्छौँ।
चाइना पिकनिक जान्छौँ हामी। मेरो हाँसोले चाहिँ मारेकै छ क्या जे होस्।
अब किमा थाङ्काको बाटो पनि पिच हुने लहरमा लागेको।
पिच भएपछि हामी चाइना सपिङ गर्न जान्छौँ। चाइना ढुङ्गामा खोपेको पार्क है, के पो थियो यसको नाम? फेकमालुङ, फेकसालुङ होला हौ, फेकमालुङै रहेछ। फेकमालुङ पार्क यो चाहिँ। यहाँ चाहिँ कस्तो मजाको तपाईँ बसेर खाने ठाउँहरू चाहिँ माथि चाहिँ है। ओके साथीहरू, हामी अरुण थानको के भन्छ, अरुण थान त होइन होला, अरुण थानै हो त यो ठाउँलाई।
ए अरुण थान आइसक्यो।
अब यहाँबाट हिँड्नुपर्छ होला अलिकति होइन, कति हिँड्नुपर्छ? ओह्रालो। कस्तो राम्रो घर रहेछ हौ, फुलहरू कति राम्रो। बोट हेर्नुहोस् साथीहरू, टिमुरको बोट है साथीहरू यो। यो तिन तिनजना चार चारजना बोइज ल्याएको के काम? म त भ्लगर हो नि त, भ्लगर हो नि त, भ्लगर।
ल क्यामेरा मेरो हातमा आइसकेको छ। ल क्यामेरा मेरो हातमा आइसकेको छ। अब हामी यसरी अगाडि बढ्दैछौँ।
उखालौँ न।
त्यो क्या अरे ओछ्यानमै मुत्नेले खाँदा पिसाब अनि ओछ्यानमा मुत्दैन।
के
ओके गाइजहरू, ढोका लाउनुहोस् भयो। ओके, यहाँबाट हुँदै जाने हो। आज चाहिँ मौसम राम्रो छैन, त्यही भएर कस्तो कालो आइरहेछ फोटो, मलाई चित्त बुझेको छैन क्या फोटो है। बन्द गर्नुभयो?
दाजु कहिले
खायो भने पिसाब आउँदैन अरे ओछ्यानमा।
यसको यो उयो, यसको यो गेरा नि तानु पहिला
कुनको? ल यहाँ दुईजनाले एकदम तानातान भइरहेछ।
सकिँदैन हौ, भएन हौ।
ल डर रहेछ है।
बा कस्तो डह्रो रहेछ, डह्रो छ घाम भनेको त
ल
मेरो।
म तानिदिन्छु, म तानिदिन्छु एकछिन है,
हजुर सकिएन हौ। लु त दिदी, पाउँछ त त्यहाँ छ त।
एकछिन यस्तो तान्नु तान्नु त, यस्तो तान्ले हुँदैन, होइन यो त हुँदैन, यो चाम्रो छ क्या।
1 2 3 गो। हो चाम्रोको मुनिबाट छ कि झन् भनेर नि, के गरेर खानु त?
पखालेर खानुपर्छ नि।
पखाल्नु अनि यसको यस्तो यस्तो निकाल्नु।
ए छैन
ल यहाँ एकदम दिदीले पनि सहयोग गर्नु भइरहेछ। यो चाहिँ पानी अमला भन्छ यसलाई।
यो चाहिँ सुगर रोगीलाई राम्रो हुन्छ।
यहाँ छ त यी
लु धन्यवाद दिदी। यो चाहिँ पखालेर खानुपर्छ। कत्रो गेराई
ओछ्यानमै मुत्ने, ओछ्यानमै मुत्ने।
ल ल
ओछ्यान मुद्देलाई खानु अरे यो चाहिँ
ओछ्यान मुनले त होइन, यो त रोगीले मात्रै खाने हो।
रोगीले हेरेको खान्छ।
हामी यस्तै खान्छौँ।
हो त नि।
भयो दिदी भयो।
ल
लु धन्यवाद।
ल हामी चाहिँ यसरी हिँड्दैछौँ
फर्स्ट टाइम जाँदैछौँ चुल डाँडा चाहिँ। हेर्नु साथीहरू, हामीलाई चुली डाँडा जाने बाटो थाहै छैन, फर्स्ट टाइम आएको।
यहाँ र यसरी हामी जाँदैछौँ।
डाँडा खै त्यहाँ अझै
डाँडा अझै यहाँ चाहिँ पानी ट्याङ्की रहेछ।
त्यो पानी ट्याङ्की हो, अझै हिँड्नुपर्छ पर।
उतै हिँड्नै पर्छ होला, म पनि फर्स्ट टाइम आएको, खासै मलाई पनि थाहा भएन। यो चाहिँ यस्तो पानी ट्याङ्की।
सुन्तलाको बोट रहेछ छेउछेउमा। यो कस्तो बारी होला नि यो।
यो चाहिँ सुन्तलाको बोट हो भन्नु न।
सुन्तलाको बोट हो यो।
यता चाहिँ ट्याङ्कीभित्र फुलहरू
यो चाहिँ पानी ट्याङ्की।
यो चाहिँ पानी ट्याङ्की।
रहेछ।
यो बाटो पहिला कहिले हिँडेको लाग्छ मलाई त। कस्तो राम्रो सुन्तलाको बोट हेर्नु न, घामले भएर पाइलो भएर होला कस्तो मजाले फैलिएको। कति सुन्तला फल होला है यहाँनिर। अगाडिको जाने, अगाडि जाऊ त, मलाई डर लाग्यो।
म जान्छु।
लु हिँड त, त बाटो देखाउँदा अगाडि अगाडि।
गएको गएको।
यो त औँलै
उकालो उक्लिँदैछौँ अब। हाम्रो केटाकेटीहरू आउँदैछन् तल। ल यहाँ कान्छा आइपुगेको छ मेरो साथमा।
कान्छा अगाडि हिँड।
ल यहाँ लाग्दैछौँ।
हामी बाटो लाग्दैछौँ।
ए दुईजना केटाहरू।
उकालो एकदम उकालो छ है। लेउ लागेको छ चिप्लेलाई खुट्टा, लेउ लगाएर चाहिँ एकदम पानी परेको कि।
यहाँ लेउ लागेको छ भन्ने कुरा पनि आइरहेछ एकदम।
अँ यहाँ लेउ लागेको छ खुट्टा चिप्लेलाई।
हाइट यताबाट पनि बाटै हो यो, तर बाँदर स्याल कुद्ने।
यता त कहाँ जानु होला नि, बाटै छ यो। नै बादलको नाम चाहिँ नकाट्नु न हौ, डर लाग्छ।
यहाँ त बाघ पनि आउँछ भन्ने कुरा सुनेको थिएँ।
मैले होइन होला।
हो, एकदम जङ्गल सफारी आज एकदम यसरी हाम्रो केटाहरू आउँदैछ। उकालो कतिको लागिरहेछ?
चुली डाँडा एकदम राम्रो भनेर सुनेको थियौँ, कहिले आउनु पाएको थिएनौँ। आज मङ्गलबार पसल बन्द भएको अवसरमा घुम्न आइरहेको छौँ। लु त बल्ल आइपुग्यौँ।
ल आइपुग्यौँ हामी।
लु त है परमेश्वर रक्षा गरिदियो।
ल यस्तो रहेछ।
वाउ, राम्रो ठाउँ रहेछ त।
आज घाम नलागेको कारणले गर्दाखेरि चाहिँ तल अलिक देख्न सकिँदैन।
अहिले धुम्म धुम्म भयो। भिडियो अलिक कालो कालो आयो, मौसम नराम्रो भएर। यो चाहिँ के हो नि?
यो माने,
यो सिधहरू पनि आएको हेर्दै
यो चाहिँ तल सेखा हो,
गलेर भएको।
सेखा एकदम
Wow, it called heaven. ओ यो पर घर कति राम्रो
यहाँ तल हामीले त यहाँ अरुण पनि मजाले देख्न सक्थ्यौँ, तर आज धुमेकोले ऊ
हो। खै अरू ऊ त यो घर हेर्नु न, सिङ्गल घर कति राम्रो, चिटिक्क परेको ठुलो घर छ त त्यहाँ।
त्यो त तामाङको पो त।
हो
तामाङको
मलाई
बारे बजार त ऊ त्यहाँबाट।
छेउछाउ नजाइ केटाकेटी हो। त्यो त भन्दैन होइन र। हामी त्यही बाटो हुँदै आएको त पर। अलिकति गाडीमा चाहिँ त्यही हो त्यही हो त्यही हो भनेको थियो नि। उयो यो कुटेलाई उचालिदियो हुन्छ कि।
यो चाहिँ एकदम फोटो सेसन चलिरहेछ हाम्रो क्यामेराम्यान।
फेसबुकमा हाल्न फोटो एक दुईवटा राम्रो छ, राम्रो छ नि, राम्रो फोटो।
भयो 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 के।
ल।
ए हाइट भनेको यहाँ चाहिँ हाम्रो हाइट नाप्दैछ क्या छोरोले नि, मेरो हाइट पुगेन अरे। खै या भएन, सक्यो त, सक्यो त, सक्यो नि। हामी एउटा भिडियो यसरी यसरी उडेको नि बनाऊँ न। ओके साथीहरू, फोटो सेसन सकियो हाम्रो होइन, त्यही भएर अब हामी चाहिँ खाना हाम्रो हल्का फुल्का खानेकुरा ल्याएको छौँ। अनि हामीले चाहिँ यहाँ पानीपुरी सानीपुरीहरू ल्याएको छौँ है। अनि अब गेम खेल्न पनि अलिक गाह्रै हुन्छ है, तर अनि हामी हलुवाहरू पनि बनाएर ल्याएको छौँ।
ल ऐ
कहाँ चाहिँ हलुवाहरू झिक उयो ढुङ्गामाथि बस्छ भएको त, हलुवाहरू ल्याएको छौँ। अनि हामीले चाहिँ डिउहरू खाँदैनौँ, त्यही भएर हामीले मही घरमै बनाएर ल्याएको छौँ।
कसरी खेल्ने?
यो चाहिँ पानीपुरी, अँ डिउ खानु हुँदैन, मोटाउँछ फेरि।
बिउ किन नखाने?
गाँठो कसरी क्या हो?
खै मेरो मोबाइल।
यहाँ मेरो गोजीमा छ मोबाइल तपाईँको।
ए फुकाल्नु त
ए मेरो त होइन त, उयो फुटाउँदै उतो गर्दै गर न त, पानीपुरीको पुक्कामा हालिदिएको।
टाढो फुल।
यहाँ छ मोबाइल। यहाँ चाहिँ एकदमै फोहोर छ साथीहरू, यसरी खाएर फोहोर चाहिँ नगर्नु होला।
कहिले यता आइज अलि, कहिले यता आइज।
यसो चाहिँ बोकेर लानु क्या आफै, हेर यसरी फोहोर पारेर। अनि के भन्नु, नेपाली नै त हो है,
नेपालीको बेहोरा छैन पो।
नेपालीको बेहोरा छैन पो। यहाँ चाहिँ आलुको अचार ल्याएको छौँ एकदमै।
यो कट हान्नु, कट हान्नु।
यो खोल्नु त बिर्को। यो चाहिँ आलुको अचार बनाएको छु, अमिलो मिठो हुन्छ नि त यो हलुवामा, त्यही भएर हलुवामा आलुको अचार बनाएको छु। हामी चाहिँ अर्ग्यानिक खानेकुरा खान्छौँ, त्यस्तो यो बाहिरको खाँदिनौँ नि त, त्यही भएर।
न चम्ची समात न कहिले आइज यता, चम्ची समातेर
यता छेउमा बस, भाइको छेउमा बस्न, यतै वरिपरि बसेर खाऊँ हामी। अब खाजा खाएर बाटो लाग्छौँ है।
भाउजू पनि समात्नु।
न मोबाइल तपाईँको बाबा
अब थाल समात्ने
अलिकति मिठो होइन,
हात धोएर हालेर
मिठो रहेछ।
हातले ए तेरिका हुँदैन, चम्चीले भइहाल्छ नि।
हात धुनुभयो? हात धुनुभयो?
अनि अघि धोएँ त,
ए
फेरि उता राख्ने है।
उता राख्नु है बोतल, हात चलाउनु गाह्रो भयो त्यसलाई, हाम्रो भान्सेलाई, कान्छा भान्सेलाई।
कान्छाले देब्रे हातले एकदम हेर त यहाँ, देब्रे हातले त्यसरी राख्छ, झन् दाहिनेले कसरी राख्छ होला।
त्यो पापी ल कसरी राख्छ होला।
अब अचार पनि सँगै।
अँ छेउछेउमा राख न। पानीपुरी चाहिँ एकछिनमा खानु होला, ठिक्क चाहिँ पाइराखौँ।
कहिले यहाँ मेरो छेउमा आइज, धेरै टाढा भयो।
अँ यता बस्न, उता पर गएर बस। छ त ऊ यहाँ छ त, त्यत्रो सम्म छ त, त्यतिको होला त।
यिनीहरू त
मिठो छ है मै।
घिउ निस्केको म यहाँ मिठो न। लगाएर सुरुक पारिहाल।
कान्छालाई कस्तो लागिरहेछ आज? रमाइलो भइरहेछ सुजातालाई?
अब मलाई तपाईँहरू झन्डै रमाइलो भइरहेछ नि त हजुर।
ए सिधै ठिक छ नि खबर। अब यता हाम्रो काइँलो त एकदम खानमा व्यस्त छ।
कम्ती लगाउँदैन म कैला
चुली डाँडामा आएर
नास्ता खाँदैछौँ हामी।
हाल्दैछ हामी।
यो खाने तरिका चाहिँ हलुवामा यसरी मिठो हुन्छ। घाम लाग्यो भने गर्मीले मरिन्थ्यो। के हाल्छ शुक्ला छ त चरा चाहिँ।
कान्छा चाहिँ भर्दैछ।
दुईवटा थालमा यहाँ ठिक पारौँ कि तपाईँ त्यहाँबाट खिच्नु होइन, अनि हामी डग पेपर सिजर गर्छौँ होइन।
होइन होइन, यस्तो यस्तो यस्तो
अझै होस् यस्तो यस्तो को ठुलो बनाऊँ न ल। खै एउटा स्वाद चाहिँ कस्तो रहेछ चाखौँ। पानी त फेरि खेर फाल्नु भएन नि त, पानी त खानु पऱ्यो नि त।
यसो गरौँ न,
पानी हाल्दै खायो भने अलिक परसम्म कुद्नु पऱ्यो ल।
उता यसो
भएन
एकछिन
काइला
भएन भएन भएन।
ल
हेर न।
1 2 3 1 2 3 गो। ओइ सब राखेको हो। पानी हालेर खानु पर्यो, वेस्ट हुने भयो।
अँ
छिटो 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 छिटो। 1 2 3 गो।
अब म चाहिँ एउटा खान्छु है।
कसले रोक्ने हो?
कति खायो? कति
एउटा पानी हालेर खै ल ल ल 1 2 3 go. 1 2 3 go. पानी हालेर खाऊँ ल पहिला चाहिँ।
कति खानुभयो?
दुईटा।
त्यो पनि
तिनटा। तिनटा। एक दुई तिन।
1 2 3।
ए भन न।
भन्न।
1 2 3। ए का
म
ए दाजु यहाँ
टोली लिएर आएको म पनि केटाकेटी।
यहाँ एकदम भाउजूले सब खाइदियो भन्ने कुरा आइरहेछ।
गढी छ उँधो ओह्राउँछ
यता बस्नु।
1 2 3 go.
एकछिन भएन।
1 2 3 go. 1 2 3 go.
कहाँ होइन।
1 2 3 go.
जानु।
होइन, कतिजना छन् फुचीहरू? है, तिनजनै हुन् हो र?
फेरि कुन त मजा।
ए मान्छे त अनि
फर्किँदै बिस्तारै।
1 2 3 go. 1 2 3 go. भएन लेखिन मैले गरेको 1 2 3 go. कान्छाको पालो बल्ल छिटो खाइ कान्छा।
गर कम्पिटिसन।
खाइसक पानी किन कपलक कपलक कतिहरू दुईटा अब 5-6वटा खानु नि। लु त तिनवटा।
मलाई भयो मात्रै।
ल 1 2 खेल्नु त पर्यो त। 1 2 3 go. 1 2 3 go. 1।
खानेवाला।
कालाले खानु पर्छ। छिटो आइज है।
मैले चारवटा खायो।
खाइसक्यो रहेछ त अझै बाँकी। 1 2 3 go. चुका हान्नु होला हौ।
ओ खाइसक्यो खाइसक्यो, छिटो आइज। लु भयो।
मै पनि हाल्छ नि कस्तो हुन्छ।
बहिनीहरूलाई पनि खिच्दै ल मैले।
अब घर त जान्छ, कहाँ जान्छ? अब हामी बाटो लाग्दैछौँ।
खै ए लु, अब हामी चाहिँ फर्किँदैछौँ है यहाँबाट चट्ट। जस रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ, सबैजना एकचोटि आउनै पर्ने रहेछ।
आउनु होला,
सबैजना एकचोटि आउनु होला र सफा गरिदिनु।
सफा गरिदिनु होला।
यहाँ चाहिँ एकदम सफाइ चाहिँ गर्नुपर्ने आवश्यकता देखिएको रहेछ।